गरिसकेँ, भुक्तानी पनि गरेर पेमेन्ट गरेर हामीले यहाँको साथीभाइमा उहाँहरूको भनाइअनुसार चाहिँ नि लगभग हामीले एक महिनाभित्र त्यो खोप पहिलो लट आउँछ र त्यसपछि हामी पुऱ्याउन सक्छौँ। त्यो अहिले पनि 1 लाख खोप पनि हामीले सातै प्रदेशमा पठाएका छौँ र त्यो चाहिँ 10 या 15 लाखको लटले आउँछ। त्यो अनुसार हामी चाहिँ प्रत्येक प्रदेशमा पठाउँछौँ, प्रदेशमा जिल्लामा, जिल्लाले गाउँमा, यो ढङ्गबाट चाहिँ हामी तपाईँलाई सजिलोसँग भन्दा हामी एक महिनापछि नेपालको हरेक भागमा खोपको यो सुरुवात गरिसकेको
अहिले सरकारले पनि यसलाई प्रतिबन्ध गरेको कुरा आउनु
फरक फरक छुट्याउनुहोस् न तपाईँ। हामी व्यवहारमै गएर तपाईँले हेर्न सक्नुहुन्छ। अहिले खोपको काहीँ अभाव छैन, तपाईँ जहाँसुकै जानुहोस् खोप लाउन सक्नुहुन्छ। अझ जनतालाई सुविधा होस् भनेर हामीले विभिन्न त्यो बस स्ट्यान्डदेखि लिएर अनेकौँ ठाउँमा अहिले 5वटा अस्पतालहरू, टिचिङ, वीर हस्पिटल, पाटन, सेना, पुलिसका हस्पिटल 24 घन्टा पहिलो डोज खोप नलागेकालाई पनि दोस्रो डोज लाउनेको लागि पनि खुला गरेका छौँ। अब कहाँ खोप लाउन पाइन्छ भनेर सोधेर प्रतीक्षा गरेर कति कति लाउन आउँछ भनेर कुर्न पर्ने स्थिति पनि छैन। हामी जिल्ला जिल्लामा पनि त्यो स्थिति सिर्जना गरिरहेका छौँ। त्यस कारणले तपाईँले पहिले र अहिलेको तुलना गर्ने भन्दा पनि अहिले हामीले गरेका कुराहरू हो होइन भन्ने कुरो हेर्नुहोस्। जस्तो अहिले तपाईँले सोध्नुभयो फाइजर खोप कहिले हुन्छ भन्नुभयो, अब हामी एक महिनापछि यो अहिले हामी ट्रायल पनि भनौँ या चाहिँ आएको खोपलाई सुरुवात नयाँ खोप भएको हुनाले यसलाई अलिकति प्रशिक्षण पनि गर्नुपर्ने हुनाले र कतै यसबाट देखिने इफेक्टहरूको विषयमा पनि हाम्रो जनशक्तिलाई ट्रेन गर्नुपर्ने हुनाले पनि केही 2-4 दिन ढिलो भएको, नत्र योभन्दा अगाडि नै हामी सुरु गरिसक्थ्यौँ। त्यसैले चाहिँ नि तपाईँले चाहिँ नि पहिलाको प्रतिबद्धता र अहिलेकोमा के छ भन्दा पहिलाको र अहिलेकोमा धेरै फरक छ।
यो सरकारी अस्पतालहरूमा नयाँ थप केही कार्यक्रमहरू ल्याउन खोज्नु भएको वा
होइन, हामी हरेक नयाँ कार्यक्रम त प्रत्येक वर्ष आइरहेकै हुन्छ। त्यसले गर्दाखेरि सबभन्दा मूल कुरो भनेको त हामीले दिने सेवा सुविधालाई चाहिँ व्यवस्थित गर्ने, आएका पेसेन्टहरूले चाहिँ नि उपयुक्त ढङ्गबाट सेवा सुविधा पाउने कुराहरू र इमर्जेन्सीदेखि लिएर सबै ठाउँमा हामीले एलर्ट राख्ने कुराहरू, यी सबै कुरामा हाम्रो ध्यान पुगेको छ। हामी चाहिँ यो विषयमा नेपाल सरकार सम्बन्धित स्वास्थ्य मन्त्रालय हामी सचेत छौँ, त्यो अनुसार गरिरहेका छौँ।
तपाईँको कार्यकालमा यी गर्छु भनेर केही कार्ययोजनाहरू बनाउनु भएको?
त्यस्तो होइन, यही गर्छु भन्दा पनि हामी स्वास्थ्य बिमालाई अझ कति सहज र बढीभन्दा बढी जनतामा पहुँच पुर्याउन सकिन्छ भन्ने कुरामा छौँ। त्यस्तै गरी अहिले खोपकै विषयमा तपाईँ आफैले शङ्का जाहेर गर्नुभयो, तपाईँहरू जस्तो मिडियाका साथीहरूले शङ्का गर्नु नपर्ने गरी हामी 100% जनतामा पुग्ने प्रयत्न गरिरहेका छौँ। त्यसका बावजुद पनि केही मान्छेहरू थाहा पाएर पनि चाहिँ जुन हामी अभियानहरू विभिन्न बेलामा चाल्छौँ त्यो ढङ्गबाट चाहिँ खोप लगाउनु जरुरी छ भनेर खोप केन्द्रसम्म ल्याउने, नभए पनि खोप केन्द्र अझ विस्तार गर्ने, हामी त्यो ढङ्गबाट चाहिँ बढीभन्दा बढी प्रतिशत उसमा पुर्याउनेछौँ। अब टिनेजर्सहरूको लागि अहिले सुरुवात देखिहाल्नुभयो। अब हामी 12 वर्षभन्दा मुनिका लागि पनि चाहिँ नि यो डब्लुएचओले खोपको मान्यता आधिकारिक हुने बित्तिकै हामी त्यो पनि चाहिँ नि सुरु गर्छौँ।
यो कर्मचारीहरू जोखिम।
नगर्ने होइन, हामी गर्छौँ। खालि एउटा चाहिँ यो के भन्छ प्राविधिक कारणले भनौँ अथवा केही कारणले गर्दा यो अल्मलिएको हो। म यहाँबाट विश्वास दिलाउन चाहन्छु उहाँहरूलाई त्यो कोभिडको बेलामा चाहिँ जुन हामीले जोखिम भत्ता भनौँ अथवा जे दिन्छु भनेका थियौँ त्यो उहाँहरूले पाउनु।